अहिलेको समय विश्वभरि कस्तो हो भन्छ भने मूल्य मान्यताहरू सबै विघटन भइसकेका छन्। साझा मूल्य मान्यता सबै चकनाचुर भइसके। जस्तो पश्चिमाहरूले भन्थे विश्व व्यवस्था सबै सिद्धिगयो, हैन? जस्तो हिजो थियो चाहिँ के अरे समाजवादी धुरी, त्यो पनि सबै सिद्धिगयो। आज समाजवादी मूल्य मान्यताभित्र कुनै पनि देशको कम्युनिस्ट पार्टी पनि चल्दैन, उसले आफ्नै देशको राष्ट्रिय स्वार्थको कुरा गरिरहेछ, हैन? जस्तो रुसी कम्युनिस्ट पार्टीले अन्तर्राष्ट्रियवादको कुरा गर्दैन, अहिले रुसी राष्ट्रवादको कुरा गर्छ। अथवा चाहिँ पुँजीवादीहरू पनि जस्तो अमेरिका चाहिँ नवउदारवाद वैश्विक व्यवस्थाको जननी अमेरिका, हैन? त्यो अमेरिकाले आज अमेरिका फर्स्ट भन्ने कुरा गर्छ। त्यसले प्रजातन्त्र, लोकतान्त्रिक मूल्य मान्यता, विश्व व्यवस्था अथवा भाइचारा, बिरादरी, युरोप पनि हाम्रो त भन्दैन, अब अमेरिका फर्स्ट भन्छ। माने एउटा ध्रुवीकरणको एउटा विशेषता के हुन्छ भने सामूहिक मूल्य मान्यता जो हिजोसम्म बनेका थिए तिनको अन्त्य र विशुद्ध आफ्नो मौलिकता, आफ्नो स्वार्थ, राष्ट्रिय स्वार्थ, एउटा विश्वको भूराजनीतिको विशेषता त्यो हो। त्यो अनुसार यस्तो चरम अन्यलता सुरु भयो नि, चरम अन्यलता जस्तो तपाईँले भन्नुभयो नि, इजरायलले ट्रम्पका शान्ति प्रस्ताव मान्दैन
मान्दैन, नेतन्याहुले सिधै भन्थे,
नेतन्याहुले सिधै भन्यो। अब जस्तो इरानको मुद्दामा पनि त्यही हो। तपाईँको इरानसँग युद्ध विराम गरे चाहिँ इजरायल त मानेन नि। न ट्रम्पले गरेको सम्झौतामा के छ भन्छ भने लेबनान र हमाससहित सबै मोर्चाका युद्ध रोक्ने भनेको छ, इजरायल त रोकेन। त्यो 14 बुँदे शान्ति प्रस्तावमा पनि नमान्या हो, अहिले पनि मान्दैन भन्यो। किन भन्छ भने अब इजरायल वा अमेरिका दुवैको चाहिँ अस्तित्व अब साझा चाहिँ मूल्यमा आधारित छैन। सङ्कट त्यसरी चाहिँ बढ्यो, सङ्कटको प्रकृति त्यो हो।
उनीहरूको मुद्दा अब साझा रहेन,
साझा मुद्दामा अब चल्न सक्दैनन्। किन चल्न सक्दैन भन्छ भने जस्तो ट्रम्प आए अमेरिका फर्स्ट भने, हैन, अमेरिका फर्स्ट भने, अब इजरायलले चाहिँ ग्रेटर इजरायलको कुरा गर्छ। अब अमेरिका फर्स्ट भन्नको निम्ति जस्तो अमेरिकाको स्वार्थ अनुकूलको भूराजनीति गर्नु पर्यो। जस्तो म पश्चिम एसियाको कुरा गर्ने हो भने सबै अरबीहरूलाई आफ्नो कमानमा लिने, त्यहाँको तेल लुट्ने आदि इत्यादि, हैन, अथवा युद्ध नभट्काउने, आफ्नो चाहिँ आर्थिक कोणबाट जाने आदि इत्यादि जो चुनावको बेला घोषणा गरेका थिए। अब इजरायलले चाहन्छ युद्ध, सानो देश छ, अब शान्ति हुन दिने हो भने त इजरायल कुनै पनि दिन सिद्धिन सक्छ, देश त सानो छ। उसले चाहन्छ युद्ध ताकि ग्रेटर इजरायलको बाटोमा अगाडि बढ्न सकियोस्। अब राष्ट्रिय स्वार्थ मिल्दैन उनीहरूको, हैन। जस्तो युरोपियन र चाहिँ अमेरिकन फुटे, कहाँ फुटे त भन्दाखेरि अमेरिकाले ग्रिनल्यान्ड खान्छु भन्न थाल्यो, किन ऋण बढ्यो, गरिबी बढ्यो, तिर्न सक्दैन। अब ग्रिनल्यान्ड खाने, त्यहाँका चाहिँ मिनरलहरू अथवा चाहिँ जति पनि ऊ छन्, खनिज तत्त्वहरू छन्, सबै खाने, हैन। उसले अमेरिका हेऱ्यो, अब ट्रान्स एटलान्टिक सम्बन्ध हेरेन उसले।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
युरोपसँगको सम्बन्ध हेरेन, साझा मूल्य हेरेन, युरोपियनहरू त्यसको विरुद्धमा जानु पर्यो। हामीले देखिरहेछौँ, हामीले संसारभरि यो देखिरहेछौँ। एउटा त्यो विशेषता। दोस्रो चाहिँ यसको विशेषता के हुन्छ भने यो यति जटिल, यति जटिल र यति विस्फोटक भइसक्यो नि यो संसारभरिको भूराजनीतिक अन्तर्विरोध। अब यो कुनै पनि प्रकारको वार्ताबाट हुने सहमतिमा अब यो निर्भर छैन, आउँदैन सहमति, कहीँ पनि आउँदैन। न युक्रेन द्वन्द्वको कुनै वार्ताबाट सहमति आउँछ, न गाजाको आउँछ, न इरान युद्धको आउँछ। यसको निम्ति या त एउटा पक्ष आत्मसमर्पण गरेर पछि हट्नु पर्यो,
या त सकिनु पर्यो,
या एउटा पक्ष सकिनु पर्यो। निकास मैले अन्त देख्दिनँ। नेपालमा पनि त्यही हो समस्या। त्यसकारणले अब विश्व लगभग चाहिँ एउटा ठुलो यस्तो उथलपुथल, जुन उथलपुथल मैले त्यो मेरो भाषामा भन्छु, यो ज्ञात इतिहासमा यस्तो उथलपुथल हामीले देखेका छैनौँ। हामीले अहिलेसम्मको देखेको उथलपुथल कस्तो हो भन्छ भने शक्ति सन्तुलनमा परिवर्तन, जस्तो कुनै बेला एउटा देश महाशक्ति बन्यो, कुनै बेला अर्को महाशक्ति बन्यो, कहिले चाहिँ फ्रान्स साम्राज्यवा ठुलो साम्राज्य थियो, कुनै बेला स्पेन थियो, कुनै बेला पर्सिया थियो, कुनै बेला चाहिँ तपाईँको जर्मनी भयो, कुनै बेला बेलायत, अमेरिका आदि इत्यादि, अथवा शक्ति सन्तुलनको निम्ति ठुला युद्ध भए, पहिलो दोस्रो विश्वयुद्ध। अब चाहिँ उथलपुथल त्यो होइन, अबको उथलपुथल दुईटा युगको टकराव हो। यो 500 वर्ष यताको पश्चिमा युग, पुरानो युग र नयाँ युगको टकराव हो। यसले धेरै देशका नक्सा मेट्नेवाला छ अब, किन भन्छ भने भोलिको सन्तुलन र समीकरणका मुद्दाहरू पनि नयाँ छन्, धेरैको नक्सा मेटिन्छ र अकल्पनीय घटनाहरू घट्छन्। र सम्भवतः मलाई त यो पनि लाग्छ कि यो जस्तो यी मान्छेहरू हेर्छौँ नि एउटा अर्को कोणबाट मानव जातिको एउटा पूर्ण विनाशको एउटा चरण पनि सुरु भयो भन्ने चाहिँ मलाई लाग्छ। मान्छेको प्रवृत्ति हेर्दा, जस्तो मान्छेमा क्रूरता, त्यो सामान्य मान्छेमा पनि हेर्नुहोस्, नेपालमा देख्छौँ नि त होइन, सामान्य मान्छेमा क्रूरता, बर्बरता, अपराध, अनि चाहिँ यो तपाईँको स्वार्थ, अवसरवाद भन्छ नि, जस्तो आफ्नो निम्ति बाहेक कसैको निम्ति नसोच्ने, जो यी नेपालमा पनि देखिरहेछौँ नि, मान्छे लगभग लगभग सबै चाहिँ नैतिक मूल्य, मान्यता, कर्तव्य वा नैतिक पतनको चरम चाहिँ बिन्दुतिर जाँदैछ।
नैतिक पतन भइसक्यो।
यो भनेको यो चाहिँ तपाईँको जातिको पूर्ण विनाशको चाहिँ सङ्केत पनि हो। किन बिचबिचमा ठुल्ठुला प्रलय भन्छौँ नि हामीले, यस्तै कारणहरूले आउँछन्। ठुल्ठुला महायुद्धहरू, प्रलयहरू यस्तै कारणले आउँछन्। यो मैले पूर्ण विनाशको एउटा पतनको चरण जस्तो मलाई किन लाग्छ भने अब महायुद्ध भयो भने त परमाणु युद्ध हुन्छ, परम्परागत युद्ध हुँदैन, अब त्यो त्यसमा सीमित हुँदैन। अब वारपारकी युद्ध भयो भने परमाणु युद्ध नै हुन्छ, अर्को केही पनि होइन। भने परमाणु युद्धले त्यहाँ त कसैलाई पनि राख्नेवाला छैन अब। त्यस कारणले अब त्यो कारणले दुनियाँ कहाँ जाँदैछ भन्न सकिन्न। अब पश्चिमी एसियाको जो तपाईँले कुरो उठाउनु भयो नि, अब यही विशेषता अनुसार जो मैले विशेषता भने नि, सबैतिर धमिलोपन छ। जस्तो इजरायलले अमेरिकाको प्रस्ताव मान्दैन। अब अमेरिका कुन ठाउँमा छ भन्छ भने इजरायलले नमाने पनि कसरी इरानबाट निस्किने भन्नेमा छ। अमेरिकाको अलिकति इज्जत राख्ने कुनै एउटा बुँदा त्यहाँ इरानले मानिदियो भने अमेरिका निस्कन्छ। इजरायलले मानोस् नमानोस्, अब जेसुकै गरोस् भन्ने पनि गइसक्यो, किनभने अमेरिकामा विद्रोह भइसक्यो। ऊ टकर कार्लसनहरूले 10 बुँदे घोषणापत्र जारी गरिसके, अमेरिकामा वैचारिक क्रान्ति भनेर घोषणापत्र जारी गरिसके। ट्रम्पको कित्तामा चाहिँ तपाईँको आधा शक्ति गइसक्यो, फुटिसक्यो जम्मै कित्तामा, होइन। उनी कुन बेला थुनिने हो कि मारिने हो भोलि चाहिँ अनिश्चित भइसक्यो। त्यसकारणले इजरायलको धेरै कुरो सुनेर जान सक्ने अवस्थामा ट्रम्प छैनन्। इरानसँग चाहिँ कसरी निस्कने बहाना खोजिरहेछन्। इरानले के गरिरहेछ भन्छ भने सजिलै अमेरिकालाई उम्किन दिने स्थिति उसको रणनीति देख्दिनँ। अमेरिकालाई त्यही तानेर सिधै तानिराख्ने, युद्ध लग्यो भने सिधाइदिने। अब यही बिचमा अर्को धमिलो के छ भन्छ भने तिनवटा मुस्लिम देशले सैन्य गठबन्धन बनाए,
एक प्रकारले भन्यो भने त्यसलाई त इस्लामिक नेटो पनि भन्न थालियो नि।
इस्लामिक नेटो भनेको छन्।
त्यो जरुरी के थियो, किन, कसको योमा बनाए?
हो होइन भने यो अहिले बुझिँदैन, यो हताशाको नतिजा हो। मेरो बुझाइ के हुन्छ भने हतोत्साह, अन्योलता, त्रास। मैले भने नि परिस्थिति के हुन्छ कतिखेर भन्न सकिने छैन कसैको निम्ति पनि, संसारभरि यस्तै हो। यिनले गठबन्धन बनाए, तर अब त्यो के को निम्ति त्यहाँ जानुहोस्। अब तिनवटा देश हेर्नु भने सुन्नु, साउदी अरब र इजरायलले के अरे पाकिस्तानले इजरायललाई अहिलेसम्म मान्यता दिएको छैन अहिलेसम्म। पाकिस्तानले त इजरायलको अस्तित्व मेटाउनुपर्छ भन्छ, साउदीको राम्रै सम्बन्ध छ मान्यता नदिए पनि। पाकिस्तानले इजरायल सक्नुपर्छ भन्छ, टर्की नेटोको सदस्य छ।
त्यो टर्की फेरि इजरायलको त्यो गतिविधिबाट त्यति खुसी देखिँदैन, त्यही सिरियाकै केसमा हेरौँ न।
होइन, बाहिर विरोध छ, खुसी देखिँदैन, तर इजरायलसँग कुनै पनि सम्बन्ध उसको बिग्रिएको छैन, उसको त्यस्तो छ। जस्तो व्यापारिक कूटनीतिक सम्बन्ध हुन्छ नि, त्यो पहिलो जस्तो थियो त्यस्तै छ, त्यसमा कुनै कमी आएको छैन। अब यिनी तिनवटा देशको अन्त सम्बन्ध हेरौँ, पाकिस्तान पुरै चिनतिर निर्भर छ, होइन?
पाकिस्तानको त सेनापति चिनतिर, प्रधानमन्त्री चाहिँ अमेरिकातिर पो देखिन्छन् त फेरि।
सेना यिनको के हो के हो भनौँ, होइन?
ए के
अनि जस्तो साउदीको ऊ अमेरिकाको पिट्ठू पनि छ, अब आर्थिक कारोबारमा ऊ पुरै चिन निर्भर पनि छ, चिनलाई छोड्न सक्दैन, उसको अर्थतन्त्र चल्दैन। अब टर्कीको हेर्ने हो भने नेटो सदस्य छ, त युक्रेन द्वन्द्वमा पश्चिमाहरूले जति निर्णय गरे एउटा निर्णय पनि मानेन।
अनि कस्तो खाले
रुससँग सबभन्दा बढी तेल र ग्यास लग्ने पनि त्यही हो अहिले। अहिले टर्की लगेर युरो बेच्छ अहिले, ऊ मालामाल कमाइरहेछ, होइन? अनि इरान युद्धमा चाहिँ अमेरिका र इजरायलको विरोध गर्छ, तर इरानलाई उठ्न नदिने भित्र खुराफाती भूमिकामा पनि त्यही छ। सिरियामा देख्यो नि, त्यो इरानलाई घेर्ने रणनीति हो कि त्यो जुलानीलाई त इजरायल, अमेरिका र टर्की मिलेर ल्याएका छन् त्यहाँ, तिनटै देश मिलेर।
हो हो
त्यो इरानलाई कन्ट्रोल गर्ने योजना हो त्यो।
हो।
इरानलाई त्यहाँ पनि ऊ काम गरिरहेछ, इरानमाथिको हमलाको पनि विरोध गर्छ, होइन? नेटोमा पनि बस्छ, नेटोका निर्णय रुसको सन्दर्भमा मान्दैन। अब बुझि नसक्नु छ। जस्तो पाकिस्तान मैले भने नि, पुरै चिनसँग निर्भर छ आर्थिक कोणबाट कुरा गर्ने हो भने। साँच्चै भन्नुहुन्छ भने त्यही चिनको कारणले इन्डियाबाट बाँच्या पनि छ त्यो चिनी हतियारले गर्दाखेरि, होइन?
अनि एकातिर त्यो छ, अर्कोतिर चाहिँ अहिले इजरायल र अमेरिका, के अरे इरान र अमेरिकाको वार्ता गर्नमा त्यहाँको प्रधानमन्त्री चाहिँ मरिहत्ते गरेर लागिरहेछन्।
बाँचेको पनि मरिहत्ते गरिरहेछ।
अनि इरानका लागि नाका पनि उनीहरूले खोलिरहेछन्, व्यापारिक नाका पनि।
अब यहाँ कस्तो देखिन्छ भने सारमा चाहिँ यो जस्तो एउटा दुई तिन कोणबाट बहस भइरहेछ। जस्तो यहाँ तिन देशले सैन्य गठबन्धन बनाए, कतिपयले यसलाई के कसरी बुझे भन्छ भने अब यसको चाहिँ अहिले जे रणनीति बनाउँछ नि, जस्तो नेपालमा पनि देख्यौ नि, एउटा मिसनको निम्ति ल्याउँछन् तर त्यो मिसनभन्दा देश अर्कैतिर गइजान्छ त के गरौँ त? अब खर्च गर्छन् लगान्छन् त भने जस्तो हुन्न, परिस्थिति त अर्कै हुन्छ, होइन? अनि बाटो घुम्न थाल्छ, जिगज्याग हुन्छ। अब यहाँ एउटा अनुमान के छ भन्छ भने जस्तो इरानसँग, जस्तो साउदी, पाकिस्तान वा टर्की इरानसँग सिधै लडाउन नसकिने भयो। अब इरानसँग चाहिँ फसाउने खेल के त यो अमेरिकाको प्लान हो भन्ने एक थरी मान्छेको तर्क। साउदी र हुथीको लडाइँ भइरहेछ, सुरु भएको छ, अनि हुथी विरुद्ध यिनीहरू तिनटै प्रयोग गर्ने। अब सैन्य गठबन्धन भयो भने त साउदी बचाउन जानु पर्यो, यिनीहरू हुथीसँग लड्न जानु पर्यो। हुथीसँग गयो भने इरान भिड्छ, त इरानसँग त्यसरी युद्धमा ल्याउने अमेरिकाको खेल हो भन्ने एक थरी छन्। त्यो हुन पनि सक्छ, तात्कालिक रूपमा त्यो हुन पनि सक्छ। अर्को एउटा कोण के हो भन्छ भने अब अमेरिकाको भरोसा छैन,
आफै सुरक्षित हुनु पर्यो।
खाडीमा त देख्यो नि त, कसैलाई त बचाएन, सबैलाई सिध्याइदियो। भनेपछि बाँच्नको निम्ति आफ्नो सैन्य गठबन्धन बनाऊ, आफ्नो आधार बनाऊ, अमेरिकाबाट बाँचिन्न। अब बरु उसलाई यहाँ राख्यो भने सधैँ खतरा भयो, असुरक्षा भयो। त्यस कारणले अमेरिकालाई बिदा गर्न हाम्रो शक्ति बनाऊ भन्ने बिस्तारै पछिसम्म त्यो विकास गर्ने एउटा कोण, र अर्को ग्रेटर इजरायलको डर, त्यो डर साउदीलाई पनि छ, त्यो डर टर्कीलाई पनि छ। भोलि चाहिँ अमेरिकाको आडमा यसले हमला गर्छ, भोलि इरान युद्ध सक्यो भने त हामीमाथि आउँछ भोलि। त्यस कारणले बचाउको निम्ति हाम्रो एउटा सैन्य गठबन्धन हुनुपर्छ। त्यो रणनीतिबाट अमेरिकाबाट छुट्टी बिस्तारै र इजरायलको सामना गर्ने, यो रणनीतिबाट गठबन्धन बन्यो भन्ने पनि छन्। अब तर अहिले हेर्ने हो भने यिनको सम्बन्ध यति जटिल छ नि, न यिनले हुथीमाथि हमला गरून् फसिजान्छन्, न इरानमाथि हमला गरून्। अब अमेरिकाले त्यो सोचबाट अलिकति उक्साएको हो भने पनि त्यो सफल हुँदैन, अमेरिका मैले देख्दिनँ, होइन? किन यिनले त बुझाएको छन् नि त, तपाईँको यिनको खतरा इरान त होइन नि त, इरानले कहिले केही गरेको छैन यिनीहरूलाई। त्यो त यिनले चाहिँ अमेरिकन सेना ल्याएर देशभित्रबाट हमला गराएपछि इरानले जवाब दिएको मात्रै हो। यिनी कुनै देशमाथि इरानले हमला त गरेको छैन पहिले, त्यो त यिनी सबैलाई थाहा छ। भने खतरा इजरायल हो सारमा, यिनको खतरा इजरायल हो। अनि समीकरण कसरी बनिएको छ यिनको भन्छ भने है, जस्तो पाकिस्तान कहाँबाट गइपुग्यो त त्यहाँ फेरि पश्चिम एसियामा भने जस्तो परमाणु बम पाकिस्तानले त्यो ठाउँ पाएको कारण त्यति हो। जस्तो इजरायलसँग परमाणु बम छ, भोलि इरानले बनाइदिन्छ, अनि त्यो परमाणु बमबाट जोगिने कसरी त? त्यहाँ पाकिस्तान समेटियो, साउदीसँग पैसा छ, अब चाहिँ टर्कीसँग हतियार र चाहिँ हतियार टेक्नोलोजी छ, निकै माथि छ। त्यो पनि ड्रोन टेक्नोलोजीमा त संसारकै सबभन्दा उत्कृष्ट देश भनिन्छ। यो कम्पोजिसन अहिले यिनले मिलाएका छन्। पैसा पनि चाहियो अगाडि जान, र न्युक्लियर छाता पनि चाहियो, होइन? अब 175 कति चाहिँ 90 चाहिँ उसँग परमाणु बम छन्, र टेक्नोलोजी पनि चाहियो। सेना पनि त नेटोभित्र दोस्रो शक्तिशाली सेना हो नि त अमेरिका पछिको, टर्कीको दोस्रो शक्तिशाली सेना हो, शक्तिशाली र ठुलो पनि दोस्रो सेना हो।
टर्कीको।
यो कम्पोजिसन मिलाछन्, तर उनले सफाइ के दिएका छन् भन्छ भने कुनै देश विरुद्ध लक्षित छैन, इरानसँग त हामी युद्धको कल्पना गर्न सक्दैनौँ, होइन? त्यो त झन् हुँदै होइन। र अब अहिले हामी जस्तो त्यो भनेको छ, त्यो व्याख्या पनि प्रष्ट छैन। अब एउटा देशमाथिको हमलालाई अर्को देशमाथिको हमला मानिने भनेको छ, तर टर्कीले के व्याख्या गर्यो भन्छ भने टर्कीको मन्त्रीले त्यो भनेको चाहिँ एक अर्कोलाई चाहिँ विभिन्न क्षेत्रमा आफ्नै ढङ्गले सपोर्ट गर्ने, त्यहाँ लड्न जाने भने होइन। जस्तो मिलिटरी सपोर्ट, टेक्नोलोजी सपोर्ट, सरसल्लाह आदि इत्यादि हुन्छ नि, होइन? त्यस्तो गर्ने भने हो, सेनै लिएर उत्रिजाने भने होइन भनेर टर्कीले सफाइ दिइरहेछ। माने बनाउनु त बनाए, सारमा बुझ्ने कुरा अन्यल छ।
तर तपाईँले जुन दुईटा कुरा भन्नुभयो, दुइटै कुरा हो कि जस्तो लाग्छ। एउटा अमेरिकाको भरोसै भएन पश्चिम एसियामा अहिले जसरी बेस बनायो अथवा एलाई बनाएर राखेकाहरूलाई बेहाल बनाइदियो नि अमेरिकाले, सुरक्षा त आफै गर्नु पर्दो रहेछ। त्यसको भरोसा गर्ने भने त देशकै नक्सा मटियामेट हुने स्थिति आयो भन्ने हिसाबले यिनीहरूले गरे पनि हुन सक्छन्। अर्को तरिकाले अब इरानमाथि आक्रमण गर्नलाई पनि गरे हुन सक्छन्, किनभने इरानमाथि आक्रमण गर्नलाई साउदी पनि अमेरिकाको पिठ्यौँ नै पर्यो, पाकिस्तान पनि अब दुईटा खुट्टामा दुईटा नाउमा खुट्टा राखेर हिँडिराखेको छ, टर्की नेटोको सदस्य भइगयो। यो के हो के हो भन्ने बनाइदियो कि
होइन, यस्तो हो, यो सुन्नुहोस् है, यो तत्काल जस्तो रणनीति खेल हुन्छ नि, दाउपेच एउटा रणनीति हुन्छ, एउटा त्यो रणनीतिमा खेल्ने खेल हुन्छ। माने रणनीतिको हिसाबले यो अमेरिकाबाट मुक्त हुने र इजरायलबाट जोगिने नै हो, सार यही हो होइन।
मूल यही नै हो।
जस्तो इस्लामिक नेटो सिङ्गो मध्यपूर्वभरिकै एउटा इस्लामिक नेटो त यो चर्चा त पहिलेदेखि भइरहेछ नि, आजको होइन।
अनि सबैलाई समेट्नु पर्थ्यो नि, त्यहाँ अरू छन् नि।
त्यहाँ लेखा छ, सबैलाई समेट्नुपर्छ, ढोका खुला छ भनेको छ। त्यो इरानलाई बार लगाएको पनि छैन, इरान चाहिँ पनि जान सक्छ, बाटो त खोलेको छ नि। अब त्यो कसैका विरुद्ध भनेको छैन। सार मैले अमेरिकाको भर अब नपर्ने, यो जो पश्चिम एसियामा खतरा आयो नि लडाइँको, त्यसको कारण अमेरिकाको उपस्थिति, अब अमेरिकालाई निकाल्ने र इजरायलबाट जोग्ने, त्यसको निम्ति आफ्नो बेस बनाउँदै जाने।
तर
आफ्नो बेस बनाउने सार कुरो त्यही हो। तर त्यो के हो, जस्तो तपाईँले भनेको इरानसँग लडाउने कुरो कहाँनिर यथार्थवादी देखिन्छ भन्छ भने अमेरिकाले बुझिया छ यो कुरो, रोक्नु त सक्दैन, नबनाऊ भनेर चाहिँ मान्छ, तिम्रो सैन्य गठबन्धन नबनाऊ भनेर मान्छ त्यहाँ कसैले? जब मान्दैन भने उनले बनाएको योजनाभित्र खेल्ने, खेल्नको निम्ति के गर्यो अमेरिकाले सुन्नुहोस् है, यो खेल धेरै पहिलेदेखि हामी जस्तो लाटो त हुँदैन नि, खेल्ने के गर्यो भन्छ भने उसले अब जस्तो अहिले अरबी देशहरू इरानको हमलाको प्रतिरोध त आफ्नै देशबाट गरेका छन्, तर इरानमाथि हमला त गरेका छैनन्,
आफ्नो भूमिबाट चाहिँ उनीहरूले गरे, उनले गरे
उनले गरेका छैनन्। अब यिनले गर्दैनन् भन्ने अमेरिकाले बुझ्यो, इरानसँग लड्दैनन्। अनि त्यसपछि अमेरिकाले के गर्यो अस्ति घटना भन्छ भने अब त्यो घुमाएर इरानसँग लडाउने एउटा रणनीति अमेरिकाले बनाएको देख्छु मैले है, यो सैन्य गठनको समय त्यहाँ के भयो भन्छ भने यो यमनको एउटा टोली, हुथीको एउटा टोली खामेनीको चाहिँ त्यो अन्तिम संस्कारमा आएको थियो, वरिष्ठ सैन्य जनरलहरूसहित संस्कारमा इरान आएको। फर्किँदाखेरि 13 जुलाईका दिन साउदी अरबले एयरपोर्टमा बम वर्षा गर्यो, यमन हुथीको एयरपोर्टमा यमनमा, माने त्यो जहाज बस्न नदिने योजनामा होइन, न्यू साउदीले खोजेको छ क्या अस्ति, अमेरिकाले त्यहाँ प्रयोग गरिदियो यसलाई।
तिनीहरूमाथि।
जस्तो अब त्यो त हुथीले कन्ट्रोल गरेको एयरपोर्ट हो। जस्तो यमनमा दुईवटा सरकार छ क्या, एउटा चाहिँ अरबी र अमेरिकनहरूले समर्थन गर्ने यमनी सरकार, अर्को हुथीको यमनी सरकार, तर दुइटै सरकार छ नि त्यहाँ।
ए प्यारालाल छ दुइटै।
अनि तर लाल सागरतिर महत्त्वपूर्ण चाहिँ सामरिक ठाउँमा हुथीको कब्जा छ, अनि त्यहाँको पुरानो राजधानी पनि हुथीकै हातमा छ, साना भन्ने। अब त्यहाँ सानाको एयरपोर्टमा ओर्लिन थालेको जहाजमा बम वर्षा गरिकन त्यो डाइभर्ट भएर अन्त ओर्लिनु पर्यो। त्यसपछि हुथीले 2022मा यिनको त युद्धविराम भएको छ नि त, युद्धविराम भएको छ, त्यो युद्धविराम भङ्ग भएको घोषणा गरेर साउदीमाथि हमला सुरु गर्यो र ठुलो नोक्सानी पुर्याइरहेको छ। हिजो साँझसम्म हमला भइरहेछ, लगातार हानिरहेछ हुथीले, लगातार हानिरहेछ।
हुथीले साउदीमा
साउदीमा यमनका 58 जना सेना मारिदियो र हिजो मात्रै चाहिँ 12 जना थप सेना मारेको समाचार आइरहेछ। यमन जो साउदी समर्थक सेना छ नि, यमनको उत्तरी यमन, उत्तरी यमन, दक्षिणी लाल सागरतिर हुथी यमन छ, उत्तरतिरको जो यमन छ त्यो अघिल्लो अस्ति चाहिँ 58 जना सेना मार्यो, हिजो 12 जना सेना मार्यो।
एडनको उत्तरी उत्तरी यमन, उत्तरी यमनको एडन
र साउदीको जो रामको भन्ने एउटा विश्वमै सबभन्दा ठुलो तेल प्रशोधन केन्द्र छ, त्यसमाथि आगो लगाइदिएर प्रशोधन केन्द्रै बन्द छ अहिले, होइन, धमाधम हानिरहेछ। अब यो दुईवटा चिज बुझ्नुपर्छ। एउटा चाहिँ त्यो एयरपोर्टमा बस्ने हुथीको जहाजलाई बिना कारण रोक्नु किन खोज्यो साउदीले? 22मा युद्धविराम भएको छ उसँग, हुथीसँग, होइन। अब त्यो त यमनसँग भट्काउने खेलमा अमेरिकाले गरायो, न्यु खोज्यो, ऊ चाहिँ गलपासो भयो, त्यो आत्मघाती कदम गलपासो भयो उसलाई। त्यसपछि हुथीले युद्धविराम घोषणा गर्यो, होइन। अमेरिकाले त्यो कुन डिजाइनबाट गर्यो भन्छ भने ऊ सिधै अब इरानसँग कसरी लडाउने त भनेपछि हुथीतिर मोड्ने, साउदीलाई हुथीमा मोड्ने, हुथी र साउदीको लडाइँ चर्क्यो भने त इरान जोडिन्छ। इरानले त प्रश्नै भनेको छ नि, एक्सिस अफ चाहिँ रेजिस्टेन्स भनेको छ, होइन, त्योभित्र प्रतिरोध धुरी भन्छ, त्योभित्र हुथी पनि छ, इराकका मिलिसिया पनि छन्, हिजबुल्ला पनि छ, इरान पनि छ, होइन। कसैमाथिको हमलामा त इरान त जान्छ, उसले सहयोग गरिरहेछ। इरानलाई यसरी तानेर साउदीसँग लडाउने खेलमा अमेरिकाले त्यो जहाज एयरपोर्टमा हान्न लगायो। अनि जस्तो मिलिटरी गठबन्धन त धेरै पहिलेदेखि प्रयास भएर अमेरिकालाई थाहा हुने कुरो भएन। मिलिटरी गठबन्धन भएछ भने पनि हुथीबाट चाहिँ तपाईँको लडाइँ यतातिर मोड्ने खेलमा यिनीहरू गए, एउटा पाटो।
एउटा पाटो।
अब यो मिलिटरी गठबन्धन बन्यो नि, त्यो अर्को पाटोको यहाँको चर्चा गर्नुभन्दा अगाडि यो गठबन्धन बनिसकेपछि इरान थप दबाबमा पर्छ कि इरान थप बलियो हुन्छ त?
होइन भने मैले त्यही भन्दैछु, नै यो गठबन्धन बनाए माने अमेरिकी कोणबाट माने त्यो एयरपोर्टमा हाने, किन यो सैन्य गठबन्धन त छलफल त धेरै पहिलेदेखि भइरहेछ नि त, यो बन्छ भने त अमेरिकालाई थाहा छ नि, त्यस कारणले त्यो सम्बन्ध बिगार्न पहिलेदेखि कोसिस गर्यो क्या अहिले हुती र साउदीको। अब यता इरानी पाटोबाट इरान होइन, इरानले एउटा भनेको छ, इरानको एकजना सांसद, उनी इरानको संसदको सुरक्षा समितिको सचिव हुन्, उनले के भन्छ भने यो कागजमा गरेको हस्ताक्षरले यही छ भाषा इरानको कागजमा लेखेर साउदी अरब जोगिन्न, जोगिने हो भने अमेरिकालाई त्यहाँबाट बिदा गर, तिमी असुरक्षित छैनौ, अमेरिकालाई त्यहाँ राख्ने अनि कागजमा सुरक्षा चाहिँ सम्झौता गरेर साउदी अरब जोगिन्न, इरानले प्रश्न भनिदियो।
इरान थप दबाबमा हुन्छ अथवा इरानलाई सजिलो हुन्छ? इरानको
अनि त्यो साङ्केतिक रूपमा इरान डराएको छ कि छैन भन्नुभयो नि, अर्कोतिर व्यक्तिगत रूपमा है, व्यक्तिगत इरानको पनि दुईवटा भूमिका देखाएको छ। आधिकारिक रूपमा सिधै चेतावनी दियो, कागजमा लेखेर ल जोगी हेर्नु त भन्नु भन्यो, जोगी हेर्नु त भन्नु भन्यो। त अराक्चीले व्यक्तिगत रूपमा ट्विटरमा त्यो गठबन्धनलाई स्वागत गरे, मुस्लिमहरूको बिचमा सैन्य गठबन्धन हुनु राम्रो हो, यसको विस्तार हुनुपर्छ भने मलाई लाग्छ व्यक्तिगत रूपमा त्यो औपचारिक रूपमा त्यो ठिकै हो। तर यसलाई जाँचिरहेको छ इरानले कहाँ भन्छ भने जाँचिरहेको छ, के गर्छन् त, हमला गर्छन् त यमनमाथि, जस्तो टर्की र चाहिँ पाकिस्तान अब यमनमा जान्छन् त साउदीको निम्ति। अनि त्यसपछि यो मिलिटरी गठबन्धन बनेपछि हुतीले दनादन हमला सुरु गरे, अझ तीव्र बनायो, साउदी र उत्तरी यमनमाथि हमला अझ तीव्र बनाइरहेछ, ठुलो नोक्सानी पुर्याइरहेछ। यो के हो भन्छ भने ल टर्की र पाकिस्तानलाई बोला न त भने हो क्या, टर्की र पाकिस्तानलाई बोला आउने स्थिति छैन, बुझेका छन् उनीहरूले। टर्की र पाकिस्तान हो यो, यसैलाई भने मैले भने नि यो संसारको विशेषता यो हो क्या, जटिलता, अराजकता, अन्योलता, अकर्मण्यता।
अनि के अर्थ भयो त, के काम भयो त यो गठबन्धन अर्थहीन।
किन भन्छ भने पुरानो चिज ध्वस्त हुँदै गयो, नयाँ चिज चाहिँ पूर्ण रूपमा विकसित भइसकेको छैन। संसार त यहाँ नै छ, नेपाल जस्तै होइन, पुरानो चिज सबै भत्किए जो देखिरहेको छौँ नि, केही पनि चल्दैन, नयाँ चिज विकास भइसकेको छैन। यही हो सङ्क्रमणकाल, अन्योलता, अब अराजकता भने यही समय हो। यही बिचमा उनीहरूले अन्धाधुन्द बनाए, एउटा लामो सोचको भोलि यस्तो होला है, अब दुनियाँ यस्तो भयो भनेर त बनाए, तर अहिले चाहिँ अहिले स्टेप चाल्न सम्भव छैन त यस्तो अन्योलतामा। जस्तो इरानमाथि हुतीमाथि हमला गर्नु भयो के इरानसँग लडाइँ हुन्छ, इरानसँग लड्छन् त, इरानसँग लड्नु हो भने पाकिस्तान टुक्रिन्छ पहिले, मलाई विश्वास छ।
तर
चिनले छोडिदियो भने पाकिस्तानको बलुचिस्तान र तपाईँको बलुचिस्तान इन्डिया र इरानको शिकार हुन्छ, अनि यो बाल्टिस्तान छ नि उत्तरतिर, यिनी सबै छुट्टिन्छ। अनि त्यो जोखिममा त छ नि पाकिस्तान, चिनको भर बाझ्या छ यहाँ, इरानसँग लड्न जान्छ अब। अनि त्यही टर्की त्यही साउदी पनि इरानसँग लड्ने बित्तिकै रुस र चिनसँग यो सम्बन्ध रहन्न क्या, अहिलेसम्म त लडेको छैनन् पो रहेको छ त, यो त रहन्न नि त लडाइँ भएपछि। यो जोखिम कसैले पनि मोल्दैन। त्यही भएर टर्कीले चाहिँ त्यो बयान फेऱ्यो भने नि मैले होइन, यो त सरसहयोग हो होइन, मिलिटरी टेक्नोलोजिकल्ली आदि इत्यादि सरसहयोग हो, सेनै उतार्ने भने होइन अहिले जो भन्यो नि यो होइन। तर उनको एउटा धमिलो चित्र यो ध्रुवीकरणलाई हेरेर के छ भने अब संसार यहाँ जान्छ, यहाँ गयो भने यो पुरानो चिज केही पनि रहन्न हेर, त्यस कारणले आफ्नो बनाउनु सुरु गरौँ।
अब यसलाई अर्को दुईटा एङ्गलबाट हेर्न सकिन्छ। जस्तो अमेरिकाले बम पड्काएर इरानलाई नियन्त्रण गर्न सकेन, आकाशबाट जति ड्रोन हाने पनि मिसाइल हाने पनि इरानलाई छुँदै छैन। हामीले गत अङ्कमा कुरा गरेका छौँ, इरानको भूगोल भनौँ अथवा त्यहाँको सैन्य संरचना भनौँ अथवा इरानी जनताहरूको राष्ट्रवादको जुन भावनाले ओतप्रोत भएका छन् त्यसमा अमेरिकाले आकाशबाट जति बमबार्डिङ गरे पनि सम्भव भएन। स्थलगत रूपमा जसरी इराकमा प्रवेश गरेको थियो त्यो तरिकाले गयो भने पानी पनि भन्न नपाएर अमेरिकीहरू चिरिप्प हुने अवस्था त्यहाँको भूगोलको वातावरणले त्यस्तो बनाएको छ। यो सकेन। यो नसकेपछि मनोवैज्ञानिक रूपमा मुस्लिम राष्ट्रहरूलाई नै एउटा सैन्य गठबन्धन बनाइदिइसकेपछि वार्तामा आउन अथवा हात उठाउन इरान बाध्य हुन्छ कि भन्ने अमेरिकी रणनीति पनि त हुनसक्छ नि।
होइन, अब त्यो हेर्नुहोस्, अब यस्तो कदम उनीहरूले आत्मघाती कदम चाल्दैनन्, किन त्यो गठबन्धन बनिएको हो भने त्यसको दीर्घकालीन खतरा पनि त हेर्छ नि त उनीहरूले। जस्तो मुस्लिमहरूको सैन्य गठबन्धन बन्यो भने त्यो सबभन्दा ठुलो खतरा इजरायललाई हो भोलि, त्यो त अमेरिकाले त बुझ्छ नि त। अनि अहिले इरान भने त अहिलेको समस्या भयो तत्काललाई होइन, अब यो तत्कालको समस्या मात्रै हेर्दाखेरि त त्यो दीर्घकालीन समस्या आउँछ अर्को।
इजरायल सधैँभरि असुरक्षित हुन्छ एउटा कुरा। दोस्रो, इरानको विरोधको नाममा अहिले मुस्लिम गठबन्धन बनाइदियो भने भोलि त्यसलाई टेर्दैन यिनीहरू, यिनको सैन्य चाहिँ
होइन, विगतमा सिया र सुन्नीका नाममा लडायो, अहिले चाहिँ गठबन्धनका नाममा लडाइदिन्छ कि भन्ने आशंका मेरो।
लडाइँ हो नै, त्यो त दाउपेच खेल्छ नै, सिया र सुन्नी र हो, त्यही खेल खेल्नको निम्ति मैले भने नि, त्यो सानाको एयरपोर्टमा जो साउदीलाई बमबारी गरायो नि, हुतीको नेतृत्व फर्किँदाखेरि घर फर्किँदा एयरपोर्टमा जो बम हानेर जहाज बस्न नदिने गरायो नि, त्यो त के हो भन्छ भने त्यही भित्रबाट सिया र सुन्नीको विद्वेष फेरि भड्काउने खेल्नु हो त्यो त, होइन?
सिया र सुन्नीका नाममा त लडायो नि विगत।
त्यो खेल पनि जोडिएको छ। त्यो भएपछि हुतीसँग बल्झिँदै जान्छ, बल्झ्यो भने चाहिँ इरानसँग बल्झिन्छ, अनि यिनको सैन्य गठबन्धनसँग बल्झिन्छ, फेरि खेल कहाँ जान्छ? सिया र सुन्नीमा जान्छ। त्यो यिनका भित्र सबै छन्, त्यो सबै त छन्। तर मैले भन्न खोजेको जस्तो यस्ता चाहिँ संवेदनशील चिजमा हात हाल्दाखेरि उनीहरूले पछिको कुरा पनि सोच्छन्। जस्तो एउटा मान्नुहोस् भन्नुहोस्, अब पेट्रो डलरको जो यो 80को दशकमा जो अमेरिकाले सुरु गर्यो नि, अब त्यो चाहिँ कालान्तरमा चाहिँ यी आजको दिनको अवस्थामा आउँदो रहेछ, होइन? आउँदो त रहेछ नि त। सधैँभरि तिनी अरबीहरू सधैँभरि लाखौँ वर्षसम्म पनि अमेरिकाकै त रहिराख्दैन, पछि त बदलिन्छ। अनि आज त्यो मिलिटरी गठबन्धन बनाउन प्रोत्साहित गर्ने, ल इरान जाला अरे, होइन? इरान गएपछि के हुन्छ? त्यो मिलिटरी गठबन्धन विघटन गर्छन्? त्यो त गर्दैन, बढ्दै जान्छ। अनि बढ्दै गयो भने अमेरिका पनि टेर्दैनन्, त्यसपछि इजरायल पनि असुरक्षित हुन्छ। उनले यो प्रोत्साहन अमेरिकनले यो दिन्नन् है, मैले बुझेँ, खेल्ने हो। उनले कसैले कदम अगाडि बढाउनु भयो, रोक्न नसक्ने भयो भने त्यहाँ खेल्ने हो। तर उनले त्यो ढङ्गले बढ्न किन दिँदैनन् भन्छ भने तपाईँको पोहोरको यही दक्षिण कोरियाको एउटा उदाहरण छ। दक्षिण कोरियाले तपाईँको त्यो उत्तर कोरियाको डरले तपाईँको अलिकति घातक हतियार यो चाहिँ के अरे चाहिँ हाइपरसोनिक मिसाइलहरूको एउटा प्रोजेक्टको विषयमा छलफल चलायो, अमेरिकाले थर्कायो। जस्तो जापान र दक्षिण कोरियालाई घातक हतियार अहिले पनि बनाउन दिन्न नि उसले, अमेरिकाले दिन्न, रोकेको छ। दक्षिण कोरियालाई थर्कायो, हामी छँदैछौँ, यत्रो चाहिँ 40,000 सेना छ, तिमीलाई चाहिँ किन चाहियो, छुट्टै किन चाहियो, थर्कायो। उसलाई डर के हो भन्छ भने उनी आत्मनिर्भर भयो भने त अमेरिका निस्किनुपर्छ भोलि त्यहाँबाट। त्यस कारण दक्षिण कोरिया र त्यो जापानलाई कहिल्यै बलियो बन्न दिँदैन अमेरिका। युरोप त्यही हो, युरोप आज निरीह भयो भने आज त अमेरिकाले उठ्नै दिएन, आफ्नो सेना लग्यो, तिम्रो सेना चाहिँ नेटोको नाम हामीले गरिदिइरहेको छौँ, अनि तिम्रो छुट्टै सेना किन चाहियो, छुट्टै सैन्य संरचना किन चाहियो? त्यही भएर आज युरोपको सेनै छैन नि, युको सेनै छैन।
यही कुरा बुझ्यो होला नि कि यी तिनवटा देशले।
यिनले तिनले बुझ्यो हो, यिनले बुझ्यो, कुरो त्यो हो, यिनले पनि बुझे। जस्तो पाकिस्तान पनि असुरक्षित भयो, उसले पनि त हेरेको छ नि त भुर जस्तो अहिले चिन
भोलि पाकिस्तानमाथि इन्डियाले आक्रमण गर्यो भने टर्की र साउदी अरब फेरि इन्डियासँग लड्न आउँछन्,
आउँछ हो, त्यो जोखिम छ। मैले देखेको बरु चाहिँ यसमा यो सम्झौताबाट तत्कालै कसैलाई खतरा छ भने इन्डियालाई छ,
किनभने इन्डियालाई, किनभने पाकिस्तान र इन्डियाको त फेरि जुनसुकै बेला पनि हानाहान त हुन्छ, हानाहान त हुन्छ नै
भयो भने अब आउँछ, किन यो त मुस्लिम देश परेन, यो त मुस्लिम देश परेन होइन, चिनको पनि चाहिँ राम्रो सम्बन्ध भएको देश परेन, इन्डियाले पनि के अरे चाहिँ रुसले पनि काँध हाल्दैन,
हो नि। त्यो बेला इन्डिया त जोखिममा पर्यो त।
जोखिममा पर्यो, ठुलो जोखिममा इन्डिया पर्यो।
अनि टर्कीसँग फेरि इन्डियाको राम्रै छ जस्तो पनि देखिन्छ सम्बन्ध, फेरि
यो टर्कीसँग छैन, काटाकाट छ।
छैन
टर्की त यो मामिलामा काश्मीर मुद्दामा त्यो पहलगाम जति सिन्दुर जो लडाइँ हमला भयो सबैमा
भनेपछि त यो त इन्डिया प्रति पो इरान होइन इन्डियाप्रति पो टार्गेट गरे जस्तो देखियो त, यो त डरलाग्दो कुरा हो।
हो, यसका हो धेरै आयाम बुझ्नुपर्छ। त्यो चाहिँ इरान मात्रै बुझेर पुग्दैन। जस्तो एउटा भने नि, एउटा सुन्नी र साउदी र चाहिँ तपाईँको हुथीको बल्झाएर सिया र सुन्नीमा लग्ने।
सिया
अब अमेरिका खेल्ने हो क्या, त्यहाँभित्र खेल्ने हो। रणनीति उसको सैन्य गठबन्धन बनाउने होइन, म त्यो बुझ्दिनँ, तर उनले बनाउने नै भएपछि खेल्ने। खेलको अर्को पाटो के हो भन्छ भने इन्डियालाई नियन्त्रण पनि हो। यो भएपछि के भन्छ भने अब पाकिस्तानबाट त्रसित भयो भने त इन्डिया कहाँ त्रसित भयो भन्छ भने अब टर्की र साउदी आउने भए होइन, चिनले साथ दिन्न, रुस आन्न, इन्डिया सिद्धिएन।
भोलि यो
अब
अमेरिका पनि आउन्न,
अमेरिका त किन आउँछ? अनि अमेरिकाले यहाँ प्रयोग गरेर इन्डियालाई कज्याउने, घाँटी समात्ने त के हो त, यी परिस फन्दामा मेरो काम गर्छ गर्दैन, यस्ता खेलले काम गरेका छन् होइन।
गर्छ कि गर्दैन?
तर अमेरिकाले सैन्य गठबन्धन बनाऊ भनेर बनाउनु दिएको मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यो त्रिदेशीय गठबन्धन छ नि, यहाँ कथम कदाचित कतार पनि मिसियो, युएई पनि मिसियो, अरू कुवेत पनि मिसियो, त्यहाँका जति छन् नि ती सबै मिसी सिरिया मिसियो, यिनी मिसिँदै गयो भने के हुन्छ भोलि फेरि त्यो?
होइन, हुन्छ, यो विश्वको एउटा ट्रेन्ड हो। यो हामीले बुझ्ने के भन्छ भने जस्तो यो मल्टिपोलारिटी भन्छ नि, बहुध्रुवीयता। बहुध्रुवीयताका विभिन्न चाहिँ आधार हुन्छन्, एउटै आधारमा बहुध्रुव बन्दैन। जस्तो अहिलेसम्मका आधार के हुन् भन्छ भने आर्थिक कारोबार, व्यापार अथवा एउटा समान भूगोल अथवा चाहिँ एउटा त्यो समान खालको समुदाय। जस्तो रुसीहरूले युरेसियाई भन्छन्, युरेसिया भन्छन्, जस्तो यतातिर आसियान भन्छन्, हामी दक्षिण एसियामा सार्क भन्थ्यौँ।
सार्क थियो, त्यो त प्यारालाइज बनाएर
सार्कको कन्सेप्ट भूगोल हो, होइन, भूगोल हो। जस्तो चाहिँ अब कोही चाहिँ आर्थिक सोचबाट आएका हुन्छन्, जस्तो G7 भन्ने भयो, त्यो पनि एउटा ध्रुव भयो, होइन, GSI भयो।
G7 भयो, जस्तै अब चिनले GSI बनाएको छ,
जस्तो चाहिँ OIC भन्छ, इस्लामिक अर्गनाइजेसन भयो, त्यो चाहिँ सम्प्रदायमा आधारित भयो।
तर सैन्यको चाहिँ अलि डरलाग्दो कि फेरि।
त यिनी विभिन्न आधारमा बनेका छन्। तर अबको चाहिँ ध्रुवीकरणको चाहिँ तपाईँको बहस के हो, ट्रेन्ड भन्छ भने सभ्यता, कल्चर र मूल्यहरूमा आधारित ध्रुव नै मूल रूपमा ध्रुव हो, अरू अस्थायी हुन्छन्, यो नै थायी हो भन्ने छ। र जस्तो अफ्रिका एउटा ध्रुव भए जस्तै मध्यपूर्व जो भन्छ नि वैश्विक भाषामा हामी पश्चिम एसिया भन्छौँ, मध्यपूर्व एउटा इस्लामिक ध्रुव बन्न सक्ने सम्भावना छ र त्यो ध्रुव बन्छ पनि। त्यो बनेपछि जस्तो के अरे चाहिँ मध्यपूर्वको यु भन्ने पनि बहस भयो, भइरहेछ। जस्तो युरोपियन युनियन जस्तै सिङ्गो मध्यपूर्व एउटा युनियनमा आउँछ, त्यो सबै मुस्लिमहरू छन्, इस्लामहरू छन्, एउटा युनियनमा आयो भने त्यसको एउटा सेना पनि हुन्छ, होइन।
अब यिनीहरू एउटा युनियनमा आएर उनीहरू मुख्य एउटा सैन्य शक्ति बने भने भोलि न यिनले रुसलाई टेर्ने, न चाइनालाई टेर्ने, न अमेरिकालाई टेर्ने स्थिति आयो भने के हुन्छ?
होइन, रुस र चाइनाको त लाइन चाहने त्यही हो, नोक्सानी हुने पश्चिमालाई हो, युरोपियन। रुस र चिनको त मुद्दैका बहुध्रुवीयता भन्ने मुद्दै हुन्छ भने यस्ता धेरै ध्रुव भयो भने कुनै पनि देशको दादागिरी चल्दैन।
भनेको युनिपोलारबाट मल्टिपोलारमा जाने यो अभ्यास हो, यसको अभ्यास हो भनेर बुझौँ यसलाई,
युनिपोलर मल्टिपोलरमा गयो भने कसैको दादागिरी चल्दैन। रुस र चिनको चाहिँ अभियानै यही हो। अहिले रुसीहरूले त विश्वभरि अभियान चलाइरहेछन्।
होइन? अनि त्यो बेला त हामी जस्ता नेपाल जस्ता निरीह देश जुन कहीँ गठबन्धन गर्न नि सक्दैन, हामीसँग सैन्य संरचना पनि त्यस्तो छैन, टेक्नोलोजी पनि छैन, अर्थतन्त्र पनि छैन, हामी जस्ता साना देश त अरू पनि छन्, शक्ति नभएका देशहरू, यिनको हालत त खत्तम हुने, मटियामेट हुने स्थिति पो आउनुपर्छ।
हो, यस्तो छ, जस्तो भूमिका नहुने, आफ्नो पहिचान नहुने, आफूलाई चाहिँ एउटा स्वतन्त्र अथवा मौलिक देशको रूपमा साबित गर्न नसक्नेहरू खतरामा पर्न सक्छन्। मैले सुरुमा भने त्यही हो।
हामी त पर्ने नै भयौँ,
अबको उथल होइन, यस्तो हुन्छ। अब यस्तै दलाल हुने हो, जस्तो अहिले बहस चलिरहेको छ नि त, अबका पोलहरूको मुख्य आधार सभ्यता। अब चाहिँ सभ्यता र संस्कृतिको आधारमा पहिचान नभएका धेरै देशहरू अब राष्ट्रको रूपमा रहन्नन् भनेर चाहिँ बहस भइरहेको छ।
नक्सै मेटिन सक्छ,
नक्सै मेटिन सक्छ, होइन। जस्तो विश्वको कन्सेप्ट, जस्तो अहिले पश्चिमाहरूको विश्व व्यवस्था भन्छ नि, प्रजातन्त्र, मानवाधिकार, समावेशिता, दुनियाँभरि
आफ्नो व्यवस्था लादेर पो उसले जोगाइदिएछ।
मापदण्ड त्यो बनाछन्। जस्तो भोलिको मापदण्ड सभ्यता, संस्कृति र पहिचान भन्ने स्थापित भयो भने त्यो नहुने देश त जाने भयो नि त,
न हामीसँग पैसा छ, अहिले त पश्चिमाले डेमोक्रेसी र मानवाधिकारका नाममा पैसा दिएको छ, ऋण दिएको छ र पो हामी चलेका छौँ, हो नि,
जाने भए हो। पैसा दिएछ, उसले कजाइरहेछ, फाइदा चले लिएर भयो। भोलि राष्ट्रको मान्यतै बदलियो, एकछिन मान्नुहोस्, राष्ट्रको परिभाषै बदलियो।
परिभाषै बदलियो।
अहिले नेसन स्टेट भन्छ, जस्तो सिभिलाइजेसन नेसन भन्ने बहस भइरहेछ, आइरहेछ। रसियनहरूले आफूलाई सिभिलाइजेसन स्टेट भन्न थाले, होइन। अब यो ढङ्गले सोचाइ मान्यतै बदलियो भने त त्यो आफ्नो परिभाषा दिन नसक्ने देशहरू त जाने भयो नि त, औचित्य नरहन सक्छ, भोलि अर्काले दाबी गरिदिन सक्छ। हो, त्यही हो सङ्कट मैले देखेको बारम्बार। जस्तो यहाँको हल्का फुल्का यिनी ऱ्यापे ट्यापे अवस्था आवारा दलहरू भन्छ नि, यस्ताका पछि लागेर अब यत्रो यत्रो चाहिँ डरलाग्दो ढङ्गले गहिरोसँग विश्वको चाहिँ ध्रुवीकरण बढिरहेछ, होइन।
यिनीहरूलाई थाहै छैन जस्तो लाग्छ यस्तो कुरो।
अब हामी कता छौँ कता छौँ, यिनी विषय मान्छेले सुन्दाखेरि पनि उही कथा सुने जस्तो मान्छ। हाम्रो उही पौराणिक कथा, लोककथा चाहिँ दन्तेकथा सत्य होइन।
तर सत्य हो नि कुरो त, होइन?
अहिले लडाइँ नै यही भइरहेछ, सत्य मात्र होइन, यही गइरहेछ।
हामी यति सत्य कुरामा बहस गरिरहेछौँ, यो मुलुकमा बहस छैन। बरु हाम्रा प्रधानमन्त्रीले केही समय अगाडिसम्म विदेशी कूटनीतिका मान्छेहरूसँग नभेट्ने, पुराना सत्ताले गरे जस्तो तरिकाले नगर्ने, भेटे पनि सामूहिक रूपमा भेट्ने, यस्तो बनाउनु भयो कि विदेशबाट आएकाहरूलाई पोर्टफोलियो नमिल्या हुनाले नभेट्ने भन्नुहुन्थ्यो। अब त हिजोदेखि एक्लै एक्लै राजदूत भेट्न सुरु गर्नुभएछ भारत र चिनको।
त्यो मात्र होइन, नै बालेन बिचराको त कुरै छोडिदिउँ। मैले यहाँ केही प्रोफेसरहरू, त्यो तपाईँले भनेको कुरो, मैले केही प्रोफेसर एक्सपर्ट रे, होइन, विदेश मामिला जानकार, यिनी केही भाटहरू यिनी दिमागमा गोबर भरिएकाहरूले कि त्यो बालेनले कसैलाई पनि नभेटेको कुरालाई यसरी सिनार पटार होइन।
जानकार। यति ठुलो बनाए
यस्तो भने संसारले बालेनको कुटनीति बुझेन पो भन्छ, बालेनको सन्देशलाई संसारले बुझ्छ, अब बुझ्छ, यहाँको मान्छेले त कहाँ बुझ्छ होइन।
बुझेन,
उसले कसैलाई नभेट्ने कारण, ऊ चाहिँ संसदमा नजाने कारण, नबोल्ने कारण त यहाँ मान्छेले बुझेकै छैन।
उनी नबुझेर नगएर रहेछन् भन्ने पो देखियो त अहिले त। हेर्नु त, रातारात रामचन्द्र पौडेल
दिमागमा गोबर भरिएको छ अनि बुझेकै छैन भन्छ। माने एउटा चाहिँ तपाईँको एउटा काल्पनिक भाष्य हाउगुजी बनाउने के त्यो होइन, उसले त परिचालन गर्छ नि त, विदेशीले पैसा दिया हुन्छ परिचालन गर्छ।
यस्तो हाउगुजी बनाइयो नि।
अनि चाहिँ अनि त्यो के रहेछ त यिनीहरूको कूटनीतिक सन्देश के रहेछ भन्ने कुरो त देखियो नि त।
अनि कप्तानगञ्जको घटना हुँदा बित्तिकै कहिले नभेट्ने रामचन्द्र पौडेल राष्ट्रपतिलाई रातारात भेट्न दौडे। अहिले चिनको राजदूतलाई एक्लै भेट्दैछन्, भारतको राजदूतलाई एक्लै भेट्दैछन्। हिजो नसकेर नभेट्या हो, नजानेर नभेट्या हो, तरिका के हो के हो बुझि नसक्नुभयो क्या हाम्रो देशमा त।
बुझेर सक होइन, यिनलाई उठाउने, यिनलाई पढाउने र त्यहाँ पुर्याउने मान्छे त त्यस्तै छन्, बालेन कस्तो हुन्छ अब त्यहाँसम्म सिकाउने मान्छे त्यस्तै छन्।
भनेपछि
मैले भने नि प्रोफेसर त त्यो हालत छ होइन, अब डिप्लोमेसीको चाहिँ तपाईँको एक्सपर्ट हो भन्ने मान्छेको त्यो हालत छ होइन। त्यो पैसा गोजीमा चाहिँ जेब खर्च हालेर चाहिँ तपाईँको बोल्छ भनेपछि अनि बालेनले के गर्छ
अनि तपाईँले जस्तो बारम्बार भन्नुहुन्छ कि एउटा वैश्विक राजनीतिको कुरा गर्नुहुन्छ, विश्व राजनीतिमा स्थिति त्यहाँ पुग्यो, सभ्यतै परिवर्तन हुँदैछ, तरिकै परिवर्तन हुँदैछ, राष्ट्र र राष्ट्रियताको राज्यको देशकै परिभाषा बदलिँदैछ। यस्तो स्थितिमा हामी अपडेट हुन सकेनौँ भने तपाईँ हामी त परिचयविहीन हुने अवस्था पो आउन थालेछ त।
होइन। यस हेर्नुहोस्, अब त्यो यो युग युगका उथलपुथल हुन्। एउटा हामी चाहिँ जनरल सिद्धान्तमा के बुझ्नुपर्छ भन्छ भने अब हामीलाई साफ पारिदिन पनि सक्छ समयले, त्यो हामी रहन्छौँ भन्ने पनि छैन होइन।
हामीले चाहेर पनि नरहन सक्छौँ के
नै विश्व नै भने एउटा टेक्टोनिक सिफ्ट भन्छ भूगर्भशास्त्रमा, यो ठुलो भुइँचालो आउने बेला जो चट्टानको टक्राउ हुन्छ नि होइन, त्यो प्लेट सर्ने क्रम त रोकिन्न नि बाबा, त्यो तपाईँ हामी त रोक्न सक्दैनौँ नि।
दुईवटा प्लेटहरू जो
समाजको विकासको प्रक्रिया भनेको टेक्टोनिक सिफ्ट हो। जस्तो समाज चाहिँ एउटा ठाउँबाट त्यो ठाउँ छोडिकन अर्को ठाउँतिर सर्न सुरु गरिसक्यो होइन, चट्टान सर्न सुरु गरे चाहिँ तपाईँ भुइँचालो आउँछ भने चट्टान त रोक्न सक्नुहुन्न नि, अनि विकासको प्रक्रिया पनि रोक्न सक्नुहुन्न। बुझ्ने हो, बुझ्ने रहन्छन्, नबुझ्ने सिद्धिन्छन्, मासिन्छन्।
सिद्धिन्छ हो। अब
अब यो महान चाहिँ उथलपुथलको जो समय छ नि, यो समयभित्र यिनी देशका हिसाब किताब हुँदैनन्। एक दुईवटा देशका हिसाब किताब, अब यस्ता चाहिँ दुई चारवटा युद्धका हिसाब किताब हुँदैनन्। यहाँ त ठुलो चाहिँ लगभग उयो हामी भन्छौँ नि एउटा प्रलयको कुरा गर्छौँ नि होइन, प्रलयकाली परिवर्तन हुँदैछ संसारमा, अब सामान्य होइन। मैले भने मैले ज्ञात इतिहासमा अब देखिने मेरो अनुमान, मैले जे कल्पना गर्छु नि, यस्तो खालको उथलपुथल मैले ज्ञात इतिहासमा मैले पढ्न पाएको छैन। मैले बुझेको त्यो हो अबको चाहिँ उथलपुथल। भनेपछि यसमा तपाईँ हामी भने त सानो कुरो भयो क्या, को रहन्छ को रहन्न यो त मतलबको कुरै भएन। जसले बुझ्छ र त्यही ढङ्गको भूमिकातिर अग्रसर हुन्छ त्यो रहन्छ, त्यो सानो ठुलोको कुरा भएन। जस्तो इन्डिया कोल्याप्सी पनि हुनसक्छ, किन ब्रिटिसहरूले बनाइदिए इन्डिया हो, इन्डियाको भूभाग कहिले पनि थिएन। उथलपुथलले सिद्ध्याइदिन सक्छ, किन संसार सबै जब आफ्नो पहिचान आफ्नो मौलिकतातिर लागिरहेछ भने ब्रिटिसहरूले खाएका मौलिक देशहरू त छन् नि त यहाँ, उनी त त्यो लडाइँमा जाँदैनन्। अब इन्डियाको नक्सै नरहन सक्छ, त्यो खतरामा इन्डिया छ होइन। भोलि साँच्चीकै उथलपुथल भयो र कन्ट्रोलभन्दा बाहिर गयो भने चिनको यो स्वरूपै नरहन सक्छ, केही भन्न सकिन्न। त्यो दिशातिर संसार गइरहेछ, ठुलो अराजकता र भद्रौतिर गइरहेछ। नेपाल पनि त्यही हो। त्यस कारणले यस्तो चिजलाई बुझेर चाहिँ हामी अलिकति जिम्मेवारीपूर्वक भूमिकामा जाउँ। त्यही भएर मैले बारम्बार भन्छु नि, यहाँका केही मान्छे छन् नि, हिन्दू सभ्यता हिन्दू सभ्यता, हाम्रो सभ्यता के हो, हामी त्यहाँ जाउँ होइन। इन्डियनले के भनिरहेछ, जयशङ्कर के प्रवचन दिँदै आरएसएस भनिरहेछ, नेपाल त केही पहिचानै छैन, धर्म पनि हाम्रो सभ्यता पनि हाम्रो भनिरहेछन्। आरएसएसबाट तलब बुझ्ने मान्छेहरूले के लेखेका छन् यहाँ फेसबुकमा, नेपालको सभ्यतै छैन भन्ने लेखिरहेछन् यहाँका मान्छेले। यो त भारतीय सभ्यताको एउटा उपसभ्यता मात्रै हो अरे, सभ्यतै छैन भनिरहेछन्। यो त्यही मिसनसँग जोडिरहेछ। तब यो मान्छेले बुझिरहेको छैन यहाँ होइन, भोलिको त्यो मिसनसँग गएर जोडिन्छ क्या। पहिचानै छैन भने त्यो देश कसरी बन्छ त? अब जसको सभ्यतै छैन, जसको पहिचानै छैन, त्यो देश किन रहने? रुसीहरूले बस चलाइ सुरुसके। जसले आफ्नो पहिचान आफ्नो अस्तित्व पुष्टि गर्न सक्दैन त्यो कसरी देश हुन सक्छ? रुसीहरूले बहस सुरु गरिसके। अनि यो चाहिँ बहस र लडाइँमा जाने कि अनि चाहिँ अब कहिले चाहिँ अब रवि, कहिले बालेन, कहिले चाहिँ तपाईँको सुदन, कहिले काङ्ग्रेस एमालेका पछि दौडेर अनि चाहिँ तपाईँको जिन्दाबाद मुर्दाबाद यस्तो बौला जिन्दगी बिताउने।
अब एकचोटि पश्चिम एसियाको कुरा गरौँ। हर्मुज खुल्ला सामान्य होला, तेल सहज पाउला, ग्यास सहज पाउला, नेपाली जनताले त्यो सोचिरहेछ। सोच्ने जनताको स्तरको हामीले अघि चर्चा गरिसकेका छौँ। हर्मुज खुल्ने अवस्था छ, जुन इरान र अमेरिकाको बिचमा शान्ति सम्झौता होला भनेर हामीले सोचेका थियौँ, नेतन्याहु त्यसको बाधक बने। अब ट्रम्पले नेतन्याहु बोकेर हिँड्लान् अथवा अमेरिका बोकेर हिँड्लान् त? अब अमेरिकामा त विरोध भइसक्यो नि। आज हामीले केही भिडियोहरू हेरिरहेको छौँ, अमेरिकाको मान्छेको यति बिहाल छ कि चिनमा गरिबीको रेखामा कोही पनि छैन, सबै धनी भइसके, ऊ चाहिँ फर्स्ट बन्दैछ विश्वकै, त्यहाँ त्यस्तो स्थिति छ। अमेरिकामा जाउँ जहाँ स्वर्ग भनेर भन्छौँ, सुपर पावर भनेर भन्छौँ, त्यहाँका मान्छेहरू खान नपाएर सडकमा बेहालको जिन्दगी बिताइरहेका भिडियोहरू हामी देख्छौँ। अब ट्रम्पले अमेरिकाको पक्षमा लागेर अगाडि बढ्लान् या नेतन्याहु इजरायल बोकेर हिँड्लान्?
मलाई यस्तो लाग्छ, अमेरिका अब इरानसँग बल्झिरहन सक्दैन। मलाई विश्वास के छ भने अहिलेकै अवस्था 6 महिना रह्यो भने अमेरिकामा विद्रोह सुरु हुन्छ।
त्यो देखिन थालिसक्यो
होइन, वैचारिक विद्रोह त घोषणा भइसक्यो, टकर कार्लसनहरूको धेरै मान्छे छन् त्यहाँ। अब त्यो आम मान्छेको चाहिँ तपाईँको विद्रोह सुरु हुन्छ, मान्छे थ्याक्न सक्दैन एउटा। अब त्यसबाट बच्न के गर्ने भने ट्रम्पको कुरा होइन। ट्रम्प कसरी फसे इरानमाथि हमला गरेर भन्छ भने पछाडि हटे इजरायलले सिद्ध्याउँछ। जस्तो आम रूपमा सबै अमेरिकनहरूको अहिले विश्वास के हुन्छ भने टकर कार्लसनदेखि सबैको बयान एपस्टिन फाइलमा इजरायलले समातेर
त्यति हो, ट्रम्पलाई डर त्यति हो,
मूल डर त्यही हो, मूल डर त्यही हो। त्यो यहुदीप्रति सहानुभूति मात्रै होइन।
होइन, भोलि त्यो मध्यपूर्व अथवा पश्चिम एसियामा इजरायल भन्ने देश नै सकियो भने त अमेरिकाको नि प्रभाव सकिला भन्ने पनि त डर होला नि त्यहाँ।
होइन, त्यो त जनरल चाहिँ अमेरिकाको आम हो, त्यो त डेमोक्रेटहरूको पनि त्यो समस्या हो, त्यो रिपब्लिकन मात्रै होइन, रिपब्लिकन समग्र अमेरिकाको समस्या हो।
समग्र अमेरिकाकै सोच।
तर ट्रम्पको स्पेसल के हो भन्छ भने जस्तो अब युद्धबाट हात झिक्ने एप्स्टिन फाइलमा लगेर सिद्ध्याइन्छ, जेलै बस्ने हो होइन, नझिक्ने सिद्धिने भयो। इरानलाई जित्न अस्ति प्रधान सेनापति जोइन्ट स्टाफ जो त्यो तिनवटा स्थल ऊ तिन सेना हुन्छ नि, त्यसको प्रमुखले के भन्यो भन्दाखेरि इरानबाट निस्कने बाटो खोज सम्भव छैन, अमेरिका गइसक्यो भनेर भने निस्कने बाटो खोज, ट्रम्पलाई सिधै भनिदियो होइन। अनि अब मलाई के लाग्छ भन्छ भने जस्तो अनि चाहिँ विद्रोह पनि सुरु भइरहेछ, ट्रम्पको किताबमा ठुलो फुट आयो, मध्यावधि चुनाव हुँदैछ, ट्रम्पले हार्छन् थाहा छ, र अहिले नयाँ चाहिँ मत सर्वेक्षण आएको छ, 50% अमेरिकनहरू युद्धको विरुद्धमा उभिए, अब इरान युद्धबाट बाहिर निस्क्यो। र हिजो मात्रै मैले लामो रिपोर्ट पढेँ, नेभीमा यो जलसेनामा यति डरलाग्दो सङ्कट आयो नि, त्यो अब्राहम लिङ्कन भन्ने जो युद्धपोत छ नि क्यारियर, त्यहाँ चाहिँ तपाईँको आधा पेट मात्रै खान दिइरहेछ अरे, आधा पेट
त्यसमा काम गर्नेहरूलाई
सेनालाई आधा पेट खान दिइरहेछ, रोइरहेका छन्, घरमा सन्देश पठाइरहेछन्, घरका मान्छे अमेरिकामा प्रदर्शन गरिरहेछन्, पाउरोटी अनि आधा प्लेट चावल भनेका छन् क्या त्यहाँ, आधा प्लेट चामल। किन त भन्छ भने सप्लाई गर्ने पाँचौँ बेडा बहराइनको ध्वस्त बनाइदियो, कामै गर्दैन, इरानले सिद्ध्याइदियो, पाँचौँ बेडा पुरै सिद्धिसक्यो, अब सप्लाई गर्ने अर्को चाहिँ बेस छैन, अब त्यहाँ खाने चिज छैन। र अहिले इरान युद्धमा चाहिँ 700 अमेरिकन मानसिक समस्याबाट गुज्रिरहेका छन्, रिपोर्ट त्यहाँको सेनाको रिपोर्ट, त्यो इन्जुरी भन्छ नि, तपाईँको घाउ पनि लाग्यो, चोटपटक, डिप्रेसन, मानसिक समस्याबाट 700 सेना गुज्रिरहेछन्। र नौसेनामा विद्रोह हुने सम्भावना बढ्दै गएको छ अमेरिकन नौसेनामा, जलसेनामा। अब यो अवस्था भएको हुनाले मलाई के लाग्छ भन्छ भने अमेरिका बाध्य भएर जस्तो ननिस्के पनि त ट्रम्प त सिद्धिने भयो नि त, अब घेराबन्दीमै सिद्धिने भयो। त्यस कारणले अब एप्स्टिन फाइलमा जेसुकै गरून् भनेर रिस्क लिएर निस्कनुको विकल्प मैले देख्दिनँ। तर ट्रम्पको समस्या अहिले पछिल्लो कालमा मैले के देख्छु भन्छु भने इरानले निस्कन दिइरहेको छैन। र
अहिले पनि त फेरि पछि अहिलेसम्म जति सम्झौता गरे, जति युद्ध विराम गरे, इजरायलकै कारण यो समस्या भएको, अहिले पनि शान्ति सम्झौता गर्ने भन्यो भने नेतन्याहु नै समस्या छन्।
अहिले पनि इजरायल नेतन्याहु समस्या छ। एउटा चाहिँ नेतन्याहु त तपाईँको छुटकारा, अर्को इरानमाथि त बेकसुर हमला, जस्तो इरानको अडान पनि ठिकै छ, जस्तो हर्मुजमा यो हमलाभन्दा अगाडि त समस्या त कहिले आएको थिएन नि त, कसैका जहाज खुरुखुरु यत्रो चाहिँ सयौँ वर्षदेखि चलिरहेको थिए, समस्या त ल्याए उनको आक्रमणले। अनि इरानले अब यिनले आक्रमण गर्दैनन् भन्ने चाहिँ सुरक्षाको ग्यारेन्टी गर्दैन इरानले, त्यो भएर इरानले हर्मुज टोटल मिलिटरी नियन्त्रण खोजिरहेछ। यो हामी छोड्दैनौँ, जे जे हुन्छ हर्मुज टोटल हाम्रो नियन्त्रणमा हुन्छ, आइआरजिसीको कन्ट्रोलबाट चल्छ, होइन, इरानका शर्त मान्नेहरूले जहाज लैजाऊ, त्यसको रुट अब तोकिन्छ। हिजोको जस्तो मन लागे जातिबाट जान पाइन्न, शुल्क तिर्नुपर्छ, रुट तोकिन्छ। र त्यो ओमानसँगको सहमतिमा बिचको रुट बनाउँदैछन् भन्ने आइरहेछ। इरानतिर उत्तरी रुट पनि होइन, सुरक्षा कारणले इरानले बन्द गर्दैछ, ओमानसँग जोडिएको रुट पनि होइन, बिचको जो गहिरो भाग छ नि त्यसबाट रुट बनाउने ओमानसँग लगभग त्यो सहमति भएको छ अरे, हस्ताक्षर भएको छैन। यो शर्त इरानले छोड्दैन, बरु युद्धमै जान्छ इरान, प्रश्न भनिदिएको छ। अब त्यो छोडिदिनु भने त अमेरिकाले के को निम्ति हमला गरे होइन? त्यो त इरानले पहिले नपाएको चिज न पाउँछ। पहिले त हर्मुजको कन्ट्रोल थिएन नि त, सबै स्वतन्त्रतापूर्वक बगिरहेको थिए। अब त इरानको अनुमतिबाट हिँड्नुपर्ने भयो त्यहाँ त। अब भनेपछि
त्यो बेला अमेरिकाको हालत के होला त? जस्तो अहिले एक छत्र राज गरिरहेको अमेरिका अथवा इजरायलका लागि लडेको अमेरिका भनेर भनिरहेछौँ, भोलि त्यहाँबाट हर्मुजबाट पनि हात झिक्नु पर्ने र पश्चिम एसियाबाट अमेरिकाको शक्ति घट्यो र मनरो डक्ट्रिन अनुसार ऊ ल्याटिन अमेरिकामा मात्रै सीमित हुने स्थिति आयो भने
होइन, ल्याटिन अब हर्मुजमा इरानबाट नसकेर पन्चिसकेपछि तपाईँको ल्याटिन अमेरिका पश्चिम गोलार्धमा कसरी प्रभुत्व हुन्छ उसको?
त्यहाँ पनि सकिन्छ।
त्यो त अटोमेटिकली सकिन्छ नि। त्यो त ल्याटिन अमेरिकाको बहस त के हो भन्छ
तर भेनेजुएलालाई जसरी नियन्त्रण गरे अथवा क्युबालाई थर्काइरहेछन्, मेक्सिको थर्काइरहेछन् होइन
भेनेजुएलालाई होइन, त्यो थर्काइरहेछन्, त्यो फाटफुट आक्रमण पनि गर्ला नि, त्यो नाइ गर्न सकिन्न। तर हामीले अघि नै विकासको प्रक्रिया भन्यौँ नि, टेक्टोनिक सिफ्ट, विकासको प्रक्रिया के हुन्छ भने अमेरिका पतनको चाहिँ ट्रेनबाट गइरहेछ, उसको रुझान भनेको पतनको रुझान हो। त्यो पतनशील शक्तिले अब कुनै पनि युद्ध जित्दैन, प्रश्न त्यो युद्ध त जित्नु पर्यो नि, जहाँ पनि लखेटिने हो।
भने जहाँ पनि लखेटिने हो, अब
अझ इरानमा चाहिँ अमेरिका ब्याग भयो फर्क्यो मात्रै भने पनि अब संसारको कुन देशले टेर्ने भनौँ न, अरबीहरूले सेना तुरन्त लैजा भन्छ, तुरन्त लैजा, हामी यो असुरक्षा बेहोर्न सक्दैनौँ, अनि त्यसपछि संसार पनि त्यही सुरु हुन्छ।
अनि अरबीले त्यो भन्यो भने कोरियाले भन्ला, जापानले भन्ला, अरू अरू ठाउँबाट भन्ला।
होइन, भन्नै पर्ने स्थिति आउँछ। त्यो साम्राज्यको पतन भनेकै त्यही हो नि, जस्तो युग परिवर्तन भनेकै त्यही हो। कुनै बेला तपाईँको त्यो सिङ्गो अमेरिका त फ्रान्सको कब्जामा हो नि त, यो अमेरिकन यिनको होइन नि त, अहिले जो छन् नि फ्रान्सको उपनिवेश हो नि त अमेरिका, होइन। तर संयोगले के भन्छ भने एउटा ठुलो महामारी आयो क्या, महामारीमा फ्रेन्च सेनाहरू यसरी मरे यसरी मरे, लड्ने चाहिँ सेनै नहुने स्थिति आएपछि त्यो उनलाई बुझाइदिएर निस्क्यो फ्रान्स, होइन। यिनलाई होइन होइन युरोपियनसँग लड्या होइन, होइन नै लडाइँ त भइरहेको थियो, तर उसको महामारीले जो सेना मरे नि त्यसले गर्दाखेरि लड्न सक्ने स्थिति रहेन क्या, अनि सम्झाएर बुझाइदिएर हिँडेको फ्रान्स हिँडेको।
ए लडेर हारेर होइन भने
भनेपछि जस्तो फ्रान्सको जो पतनको ऊ देख्यो नि त, त्यो एउटा ट्रेन भन्छ त्यो रुझान भनेको एउटा प्रवृत्ति हो क्या। अनि त्यसपछि फ्रान्स त उठेन नि कहिले, गिर्दै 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 गएर आज एउटा फ्रान्स छ, होइन। ब्रिटिस साम्राज्य दोस्रो विश्वयुद्धपछि जो खसिँदै गयो नि, जाँदै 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 अहिले बेलायतको के अरे चाहिँ युरोपको एउटा देश मात्रै मामुली देश भयो, त्यसको हैसियत र जर्मनी र फ्रान्सको जति पनि छैन अहिले। जर्मन त्यत्रो साम्राज्य हो हिटलरको, होइन। अब आज चाहिँ उही रुसले कतिखेर चाहिँ भ्याउने हो भन्ने खालको डराइ डराइ बसिया छ। माने साम्राज्यको एउटा उत्थान र पतनको चरण हुन्छ, पतनको त्यो चरणमा ट्रेन्डमा गयो भने त्यो साम्राज्य कहिले पनि उठ्दैन।
भने
अमेरिकाको अन्त्यको थालनी भइसकेको छ। अमेरिका महाशक्तिका रूपमा मात्रै होइन, अमेरिका कुनै प्रभावशाली देशको रूपमा पनि अब रहँदैन बिस्तारै केही दशकपछि। अब यो सबै तुम त समय
अब अमेरिका यो हालतबाट गुज्रिँदा नेतन्याहुको हालत र इजरायलको हालत चाहिँ के होला त? आज त उसैले जोगाएको हो नि, जे भए पनि
होइन, मैले देखा यो संसारको प्रवृत्ति हेर्छु भने मैले भनेको छु नि इजरायल त रहँदैन।
रहँदैन होइन, देशै रहँदैन।
मैले बारम्बार भनेको कि फिलिस्तिन कहिले बन्दैन, त्यो अमेरिका साम्राज्यवादी शक्तिको रूपमा युरोपियनहरू रहिराखे भने फिलिस्तिन कहिले पनि बन्दैन। यिनको साम्राज्य गयो भने इजरायल रहन्न, किन अर्का देशमा आएर इजरायल घोषणा गरेर चल्छ? अर्का देशको नाम बदलेर कब्जा गरेर, यो त चाहिँ तपाईँको प्रचण्ड बाबुरामले नेपाल नाम बदलौँ भने जस्तो, तिनी भाडाका टट्टु चाहिँ अर्काले बाहिरबाट पठाएको आएर नेपाल नाम बदलौँ भन्नुहुन्छ, अनि चाहिँ दुनियाँभरिबाट आएर चाहिँ तपाईँको फिलिस्तिनलाई सिद्ध्याएर त्यो त दोस्रो विश्वयुद्धमा विजेता यिनी फ्रान्स, बेलायत, जर्मनी विजेता, अनि हामी विजेताको शानमा अनि इजरायल घोषणा गराएर हुन्छ। त्यो त जबरजस्ती घोषणा पनि त दुनियाँलाई थाहा छ नि त। त्यही अमेरिकन टट्टु साउदीले अहिलेसम्म मान्यता दिएको छैन इजरायललाई, भनेपछि त्यो देश कसरी रहन्छ भने के कसरी रहन्छ?
अब अन्तिममा इरानको, इजरायलको, अमेरिकाको यो गति चलिरहँदा त्योभन्दा अगाडिबाट लडाइँ, पश्चिम एसियाको लडाइँ धेरै अगाडि देखियो, अहिले अक्टोबर 7 मा जुन लडाइँ भएको थियो त्यो अहिले चलिरहेछ। यतातिर युक्रेनको हालत चाहिँ, युक्रेन पनि अब
होइन, युक्रेन पनि अन्तिम चरणमा छ। मैले अन्तिम किन भनेको भन्छ भने एउटा यो मैले दुईवटा तपाईँको सुरुमा मैले एउटा कुरो भनेको थिएँ नि, रुसीहरू एउटा नयाँ निष्कर्षमा पुगेका छन्।
त्यो भनेको सेनाको एकीकरण, युक्रेन र नेटो सेनाको एकीकरण, प्रविधिको एकीकरण, इन्जिनियरिङको एकीकरण र हतियारको एकीकरण। त्यसकारणले हाम्रो युद्ध अब युक्रेनसँग होइन, नेटोसँग युद्ध हो। यो युद्ध कुनै पनि बेला विस्फोटको बिन्दुमा जान्छ। त्यसकारणले त्यो मिसनमा रणनीति, त्यो मिसन सुरु गरे हुनाले आक्रमण त्यही प्रकृतिको पछिल्लो कालमा देखिन्छ। त्यो निष्कर्ष अनुसार हो क्या। जस्तो आक्रमण के भने भन्छ भने युक्रेनलाई कभर बनाएर जस्तो जति पनि हतियार उत्पादन गर्ने ठाउँ छन्, जस्तो ड्रोनहरू, मिसाइलहरू अथवा चाहिँ लजिस्टिक सामान आपूर्ति गर्ने हतियार भण्डारहरू जति पनि, अथवा उनका प्राविधिक होला नि त विदेशीहरूका यहाँ बनाउने छ भने धमाधम रुसले त्यहीँ सिद्ध्याइरहेछ। जस्तो युक्रेनको राजधानीमाथि अहिले जो हमला गरेको छ नि 2 हप्ता 3 हप्ता यता, यो हमला यो 4.5 वर्षमा रुसले गरेको थिएन, होइन, सबै ध्वस्तै बनाइसक्यो।
के पावरले लडिरहेको छ त युक्रेन? त्यहाँ को छ युक्रेनमा?
हो, त्यही होइन, अनि त्यो पावर भनेको नेटो हो, त्यो एकीकरण भने त्यही हो क्या।
युरोप हो
अहिले रुसले उसको त केही पनि छैन बिचरा, त्यही मान्छे प्रयोग हुने हुन्, बाँकी जम्मै नेटोको। अनि यसको नेटोको जो पूर्वाधार त्यहाँ चलाएर बसेको थियो नि, त्यसलाई ध्वंस गर्ने मिसन रुसले सुरु गर्यो र जम्मै हाइपरसोनिक मिसाइलहरू प्रयोग गरिरहेछ। अब झनै झनै चाहिँ मैले सुनेको, यिनले भनेको, अब यो जेलेन्स्कीले बर्खास्त गरेको पहिलो सेनापति छ नि अहिले बेलायतको राजदूत, उसले भनेको छ युक्रेन ढलिसकेको छ भनेको छ, युक्रेन ढलिसकेको छ, जेलेन्स्कीले युक्रेनलाई सिद्धाइसकेको छ, जेलेन्स्की धेरैले भनिरहेछन् अहिले, र सम्हालिन सक्ने अवस्था छैन अब। त्यस कारणले सम्हालिन सक्ने छैन। अब पहिले चाहिँ त्यही अमेरिकाले सबभन्दा बढी गरेको थियो, ट्रम्प आएपछि सबै बन्द गरे। बन्द मात्रै होइन, तपाईँको उसले ऊ पनि रोक्यो, एलन मस्कले त्यो स्टारलिङ्कको प्रयोग पनि रोक्यो अहिले।
भनेपछि यसलाई
रुसले धम्की दिएपछि त्यही उसको चाहिँ स्टारलिङ्कको मद्दतले रुसको भित्री भागसम्म ड्रोन हान्यो, होइन। अनि रुसले चेतावनी दियो नि, तेरा स्टारलिङ्क सबै झारिदिन्छु अन्तरिक्षबाट, सबै झारिदिन्छु भनेपछि एलन मस्कले सबै बन्द गरिदिएको छ अहिले। अन्धाधुन्द छ, आँखा बिनाको मान्छे हुन्छ नि, अहिले त्यो स्टारलिङ्क चाहिँ जाम गरिदिएपछि, बन्द गरिदिएपछि अब कहाँ हान्ने के गर्ने, अब अन्धा आँखा फुटेको जस्तो
भनेपछि समग्रमा हामी के बुझ्यौँ भने पश्चिमा युग अन्त्य भयो,
अन्त्य भयो र युक्रेन छिट्टै सकिँदैछ। मैले बुझेको युक्रेन छिट्टै सकिँदैछ र रुस कहाँ गयो भन्छ भने पश्चिमतिर पनि घेर्ने रणनीतिमा गइसकेको छ। अब ओडेसा र पश्चिम घेरिदियो भने रुस बिचमा थुनिन्छ, के अरे युक्रेन बिचमा थुनिन्छ। अब त्यसको निम्ति युरोपियन कि युद्धमा आउनुपर्छ कि हेरेर बस्ने हो, अर्को उपाय केही पनि छैन।
त्यो बाहेक अर्को
युरोपियनहरूको पनि यही हो, अमेरिकनको पनि यही हो। युरोपियनहरूको भूराजनीतिमा चाहिँ भूमिका त धेरै परिसकिसकेको छ, युरोप कहीँ पनि छैन दुनियाँमा अहिले।
भनेपछि अब पश्चिम युग ढल्यो।
ढल्यो ढल्यो, हामीले हेर्न बाँकी रहेको यसको विसर्जनको तस्बिर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.